बालेन तिमीले सातो लग्यौ मै हुँ भन्नेहरूको, बालेन तिमीले सातो लग्यौ मै हुँ भन्नेहरूको, स्थापित त विस्थापित भो नघाट न त घरको।
होइन, यस्तो अब काम गर्न त अवश्य पनि गाह्रो नै छ, किनभने उहाँ भनेको एउटा स्वतन्त्र मान्छे होइन। अब सबैजना आफ्नो आफ्नो अब पार्टीको वडा अध्यक्षदेखि लिएर सबैजना हुनुहुन्छ होइन, गाह्रो छ होइन। तर अब गाह्रो छ भन्दैमा त्यतिकै नगर्ने कुरा हुँदैन। उहाँले पक्कै पनि गर्नुहुन्छ भने जुन बालेन शाहले जित्नु भएको छ यो एउटा जित मात्र नभएर एउटा परिवर्तन, एउटा रिभोल्युसन हो क्या। किनभने
भत्ता खाए नेताले युवा जाग्नुपर्छ, बालेन तिमी आएपछि नेता भाग्नुपर्छ।
बालेनको कालो कोट, बालेनको कालो कोट, We want Balen शाहको जित 100% चाहिँ हुन्थ्यो भनेर आज भइसकेको छ। र म के भन्न चाहन्छु भने यही।
त्यो सामान्य कुराहरू पनि नभएको अवस्थामा त्यही सामान्य कुरालाई नि क्रमशः फिक्स गर्दै जाने हो भने पक्कै पनि काठमाडौँ राम्रो हुन्छ। मलाई त्यही मन पर्यो उहाँको।
तपाईँ उता अमेरिका हुँदाखेरि चाहिँ अमेरिकाको इलेक्सन पनि हेर्नुभयो होला होइन?
हजुर हजुर हजुर
नेपालको इलेक्सन पनि तपाईँले हेरिरहेको हो होइन?
हजुर हजुर हजुर।
कस्तो हुन्छ उता अमेरिकाको इलेक्सन?
होइन, यस्तो हुन्छ सर, अब अमेरिकाको इलेक्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो यो हुन्छ नि यो भिडभाड अहिले तपाईँले जति यो देख्नु भएको छ, मैले स्थानीय निकायको उहाँ सिटी काउन्सिल एज यहाँको भनेको वडा अध्यक्ष भनौँ न, नेपाली नै उठ्नु भएको थियो होइन।
इलेक्सन
उहाँको प्रत्यक्ष रूपमा मैले उहाँको क्याम्पेनमा गएको छु, हेरेको छु होइन। अब यहाँको जस्तो त्यो अब यहाँ चाहिँ अब चुनाव भनेको एक दिनमा भयो होइन, यस्तो यो भिडभाड हुन्छ। त्यहाँ भनेको चुनाव भनेको त्यो स्थानीय निकायको चुनाव 9-10 दिनसम्म हुन्छ क्या, बुझ्नुभयो नि।
हजुर।
जोसँग समय जतिखेर हुन्छ यस्तो भिडभाड हुँदैन।
ए
म त्यहाँ लगभग चुनावमा 2-3 घन्टा बसेको थिएँ, 2-3 घन्टामा लिटरली 7 देखि 10 जना मात्र भोट हाल्ने मान्छे आउनुभएको थियो क्या।
हजुर।
यहाँको जस्तो यस्तो भिडभाड यस्तो टाइपको चाहिँ हुँदैन, उहाँ अलिकति फरक छ।
भनेपछि अब यहाँ चाहिँ एक दिनमा हाल्नुपर्ने हुन्छ भने त्यहाँ चाहिँ 10 दिन 9-10 दिनको टाइम हुन्छ।
हजुर हजुर हजुर। यस्तो हो, अलिकति समय व्यस्तताको कारण पनि हो, किनभने सबैजना आफ्नो आफ्नो काममा जानुभएको हुन्छ।
ए
अनि जसलाई होइन त्यो बिचको समयमा जसलाई कतिखेर फुर्सद हुन्छ त्यतिखेरै गएर हाल्नुहुन्छ।
जस्तो हजुर।
एउटा मेरो प्रश्न जस्तै डिजिटल मार्फत चाहिँ भोट हाल्ने सिस्टम छ कि छैन अमेरिकामा, के छ?
यस्तो छ, यो स्थानीय निकायको चुनावमा जुन त्यो वडा अध्यक्ष सिटी काउन्सिलको हुन्छ त्यो चाहिँ भनेको उहीँ जानै पर्ने हुन्छ, बुझ्नुभयो नि। तर अब प्रेसिडेन्टकोमा चाहिँ पक्कै पनि हुन्छ त्यो होइन, तर स्थानीय निकायमा त्यस्तो हुन्छ, जानै पर्ने हुन्छ सेन्टरमा।
जस्तो तपाईँ अमेरिका हुँदाखेरि अब निश्चित रूपमा तपाईँले भोट हाल्न पाउनु भएन होइन?
हजुर हजुर
अब अहिले चाहिँ बाहिर बस्ने जो प्रवासमा बस्ने नेपालीहरूको लागि पनि भोट हाल्ने सिस्टम ल्याउने भन्ने कुरा आएको छ, यसमा तपाईँको कुरा के छ?
हजुर हजुर। होइन, अब ल्याएको खण्डमा त एकदम राम्रो, किनभने नेपालीहरू सबैजना आफ्नो आफ्नो बाध्यता परिस्थितिले बाहिर जानुभएको छ। त्यसरी सबैजनालाई समावेश गर्नु भनेको त एकदम राम्रो कुरा हो त्यो।
मेरो चाहिँ के प्रश्न भने तपाईँ त अब कति वर्ष हुनुभयो हजुर त्यहाँ जानुभएको चाहिँ?
म 6 वर्ष जति भयो।
6 वर्ष हुनुभयो।
हजुर हजुर।
नेपालको वातावरण, यहाँको परिवेश, यहाँको विकास राम्रो भएको खण्डमा तपाईँहरू जस्तो युवाहरू फेरि फर्केर स्वदेश आउनुहुन्छ कि आउनुहुन्न?
होइन, यस्तो कुरा छ, कस्तो भन्दाखेरि अब सबैजना आउनु त पक्कै पनि सम्भव हुँदैन, उहीँ सेटल भएर सबै कुरा बस्या हुन्छ होइन। तर राम्रो हुने, आफ्नै देशमा राम्रो हुने पक्कै पनि धेरैजना फर्किनुहुन्छ जस्तो लाग्छ। किनभने म एज अ म अब भ्लगर घुमिरहेको हुन्छु नि, धेरै ठाउँमा जाँदा सबैजनाको कुरा के हुन्छ भन्दा अब नेपालमा त्यही त हो, यस्तो छैन उस्तो छैन, अब कम्प्लेन गरेर मात्र पनि हुँदैन। अब जस्तै बालेन दाई आउनुभएको छ, एउटा युवा आउनुभएको छ होइन, अब हामी बाहिर गयौँ भन्दैमा यस्तो छैन उस्तो छैन भनेर कम्प्लेन गर्नु पनि हुँदैन होइन। तर सबै कुरा राम्रो भएको खण्डमा पक्कै पनि धेरैजना फर्किनुहुन्छ जस्तो लाग्छ मलाई।
जस्तै नेपालमा चुनावी माहौल भइरहँदाखेरि
हजुर।
अमेरिकामा चाहिँ नेपालीहरूले कस्तो माहौल सिर्जना गर्नुहुन्छ, कतिको उहाँहरू उत्साहित हुनुहुन्छ नेपालको क्यान्डिडेटहरू हेर्नको लागि चाहिँ?
ए त्यो त एकदमै एकदमै जब यो स्थानीय निकायको चुनावहरू हुन्छ उतातिर पनि कुरा भइरहेको हुन्छ। एक त यो काठमाडौँ त झन् अब हाम्रो मुटु होइन, देशकै मुटु। अब बालेनको बारेमा पनि धेरैजनाको उता पनि कुरा म बुझिर कुरा गर्दा गर्ने क्रममा होइन सबैजना धेरैजनाले भनिराख्नु भएको हुन्छ बालेनले जित्नुपर्छ, जित्छ, उसले आयो भने केही परिवर्तन हुन्छ भनेर धेरैले आश गर्नुभएको छ।
अब जस्तो अब अलिकति पर्सनल कुरा सोध्न चाहे तपाईँको है, तपाईँ नेपालको कुन ठाउँबाट बिलोङ्स गर्नुहुन्छ?
हजुर हजुर। म झापाबाट सर।
झापाबाट।
हजुर हजुर।
कति वर्ष भयो अमेरिका गएको?
म 6 वर्ष भयो।
6 वर्ष।
हजुर हजुर।
अरू के सोध्नु
भयो होला। ल
अनि ठिक छ।
एउटा कुरा मेरो अन्तिम प्रश्न होइन, जस्तै तपाईँहरू त उहाँ हुनुहुन्छ, निहालिराख्नु भएको छ, हामीले पनि उहाँको घोषणापत्रहरू मात्रै हेरेका छौँ अहिले त होइन।
ल। हजुर हजुर हजुर।
अब काम गर्न कतिको सहज होला, कतिको सम्भव होला, उहाँ कतिको आफ्नो कामको लागि यो पास हुनु होला जस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो अब काम गर्न त अवश्य पनि गाह्रो नै छ, किनभने उहाँ भनेको एउटा स्वतन्त्र मान्छे होइन। अब सबैजना आफ्नो आफ्नो अब पार्टीको वडा अध्यक्षदेखि लिएर सबैजना हुनुहुन्छ होइन, गाह्रो छ होइन। तर अब गाह्रो छ भन्दैमा त्यतिकै नगर्ने कुरा हुँदैन। उहाँले पक्कै पनि गर्नुहुन्छ भने जुन बालेन शाहले जित्नु भएको छ यो एउटा जित मात्र नभएर एउटा परिवर्तन, एउटा रिभोल्युसन हो क्या। किनभने बालेन दाइले जितेर यहाँ राम्रो गरेको खण्डमा पक्कै पनि भोलिका दिनहरूमा पार्टीदेखि उठेका मान्छेहरूले पनि राम्रो गर्नै पर्ने हुन्छ क्या। किनभने उहाँहरूले राम्रो नगर्ने बित्तिकै त अब 5 वर्ष पछाडिको अर्को अर्को चुनावमा त पक्कै पनि स्वतन्त्रले राम्रो गरेको खण्डमा त प्रत्येक गाउँ गाउँ जिल्लाबाट अरू अरू बालेनहरू पनि जन्मिनेछन् क्या। त्यसो हुँदा उहाँले जित्नु भने काठमाडौँ मात्र होइन, मलाई चाहिँ देशै विकास हुन्छ जस्तो लाग्छ। किनभने पार्टीहरूलाई पनि एउटा दबाब हुन्छ क्या, स्वतन्त्र उठेर त यत्रो गर भने तिमीहरू के गर्यौ भन्ने तीका जनताले पनि प्रश्न उठाउँछन् जस्तो लाग्छ मलाई।
जस्तै यो समयमा तपाईँ अमेरिकाबाट नेपाल आउनु चाहिँ यो कोइन्सिडेन्स हो कि यही बेलामा आउँछु भनेर आउनु भएको के हो?
होइन, यस्तो म एक महिना पछाडि म एज अ घुम्ने प्लानले नै आउने सोचेको थिएँ, तर अब एक महिना अगाडि जाउँ यसमा पनि समावेश हुँ भनेर अलिकति मेरो त्यो भ्याकेसनलाई थोरै अगाडि सारेको। हजुर,
अब अमेरिका चाहिँ कसरी पुग्नु भएको थियो? अमेरिका कसरी डिबी परेर पुग्नु भयो?
म डिबी भएर गएको। हजुर
अहिले अमेरिकामा के गर्नुहुन्छ? भ्लग त तपाईँको हेरिरहेको हुन्छौँ हामीले, भ्लग बाहेक के गर्नुहुन्छ?
हजुर, म सफ्टवेयर इन्जिनियर हुँ प्रोफेसनल, अनि म आफै पनि घुम्न ट्राभल गर्न एकदम इच्छुक मान्छे। त्यसो हुँदा घुमेको बेलामा जुन ठाउँमा घुमेको छु त्यहाँको भ्लग बनाएर हाल्छु।
भनेपछि पाइलै पाइलैमा पैसा कमाइराख्नु भएको छ है?
होइन, यस्तो यो होइन होइन त्यस्तो
एउटा सफ्टवेयर भ्लगबाट पनि त राम्ररी राम्रो कमाउँछ होला नि, होइन?
यो पैसा कुरा होइन होइन नगर्नु।
ओके, ल क्यान्सल गर्नु। हजुरको कन्टेन्ट अझ नयाँ नयाँ र अझ राम्रो राम्रो हामीले हेर्न पाइराखौँ। यहाँलाई शुभकामना।
हजुर, thank you so much.
यहाँ चाहिँ भ्लग गर्नुभयो गर्नु नेपाल आएपछि।
म हिजो मात्र आयो, मैले गएर नेपालका हरेक ठाउँहरू घुमौँ होइन, म अरू ठाउँ त घुमिरहेको हुन्छु। मेरो अहिले प्लान भनेको म क्यालिफोर्नियामा थिएँ होइन, म अर्को स्टेट जाने अथवा कहीँ घुम्ने प्लान थियो, अनि अब आफ्नै देश घुमेको छैन, पहिला आफ्नो देशको भ्लगहरू बनाऊँ, डिफ्रेन्ट ठाउँहरू घुमौँ भनेरै आएको म। हजुर हजुर, thank you so much, thank you.
हस्, thank you Sujan.
हजुर, मलाई साथीहरूले अबिर लगाइदिनु भयो, म खुसी नै छु। म बालेन शाहको फ्यान पनि हो र बालेन शाहको मात्रै होइन, म अधिराज्यभरिका जति पनि पार्टी उनीहरूका आवाजहरूको लागि जान्ने बुझ्नेहरूले, शिक्षितहरूले एउटा आवाज बोकेर बुलन्द गरौँ भन्नेहरूका समर्थनका लागि पनि म झापादेखि यहाँसम्म आएको हुँ।
हजुर, कहिले आउनुभयो तपाईँ?
म 3 दिन भयो।
3 दिन भयो।
हजुर
लगातार 3 दिनदेखि राष्ट्रिय सभा अगाडि यही माहौलमा हुनुहुन्छ।
हजुर, म यही माहौलमा छु 3 दिनदेखि।
हजुर, तपाईँले कविता लेख्नु भएको जस्तो लाग्यो, कपी छ तपाईँसँग, अलिकति कविता सुनौँ न हामी।
हजुर, मैले यो बालेन शाहलाई विभिन्न बालेन शाहका विरोधी भनौँ अथवा बालेन शाहलाई हास्यास्पदको पात्र जसले सम्झिएको थियो उनीहरूले बालेन शाहलाई कटाक्ष गरेर बालेन शाह त यस्तो रे उस्तो रे, यस्तो मधेसीले जित्यो भने त म देशै छोडिदिन्छु, म त मेरो सम्पत्ति नै कसैलाई दिएर हिँडिदिन्छु, घरै छोडिदिन्छु, नाङ्गै बसिदिन्छु भनेर पनि कतिले उहाँलाई आलोचना गरिरहँदा मलाई कता कता भित्र चित्त दुखेर आयो। त्यही भएर पनि मैले तिनीहरूका लागि एउटा कटाक्ष गर्दै व्यङ्ग्यात्मक एउटा गजल लिएर आएको थिएँ। म त्यो तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु। फेसबुकमा लेख्नलाई सजिलै भो कुरा, फेसबुकमा लेख्नलाई सजिलै भो कुरा, गाह्रो पर्यो तिनलाई हजुर बाचा गर्न पुरा। खै कसले भन्थ्यो थानकोटदेखि काठमाडौँको यात्रा, बालेन जिते नाङ्गै हिँड्छु देखाउँदै जात्रा। कतिका त कानै बुच्चो भइसके अहिले, कतिका त कानै बुच्चो भइसके अहिले, बालेन जिते कानै काट्छु भन्ने गर्थे पहिले। खै कसले भन्थ्यो घोषणा त धेरै गरे जोगीसम्म भन्ने, घोषणा त धेरै गरे जोगीसम्म बन्ने, यतै छन् कि बाटो लागे देशै छोड्छु भन्ने। कोहीले भन्थे श्री सम्पत्ति दान दिएर हिँड्छु, कोहीले भन्थे श्री सम्पत्ति दान दिएर हिँड्छु, बनारसको बास गर्छु कमण्डलु भिड्छु। यस्तै बाचा गर्नेहरूको भिडै थियो पहिले, यतै छन् कि सुनिरहेछन् खोइ त कहाँ छन् अहिले। सोध्न मन छ एउटा कुरा तिनलाई पनि मैले, सोध्न मन छ एउटा कुरा तिनलाई पनि मैले, झोले बनी झोला बोक्यौ तिमीले जति पहिले, कसको आडमा बोल्छौ तिमी दबाब छ कि कतै, पुरै देश स्वतन्त्रको जितमा जताततै। पार्टी साटी सिद्धान्तको अब छोडौँ कुरा, पार्टी साटी सिद्धान्तको अब छोडौँ कुरा, आऊ सबै एकजुट बनाऊ हुन्छ मकसद पुरा, फेला भयो पार्टी सिस्टम भन्छन् सारा जनता, देशैभरि जताततै स्वतन्त्रकै नारा। स्वतन्त्रको एक ढिक्का अब हुनै पर्यो, सत्ता स्वादको लडाइँले गर्नुसम्म गर्यो, जसरी नि सत्ता चाहिने गठबन्धन रे अहिले, जसरी नि सत्ता चाहिने गठबन्धन रे अहिले, स्वतन्त्रको ज्वाला दन्क्यो एकनास हुन्न जहिले।
बालेन तिमीले सातो लग्यौ मै हुँ भन्नेहरूको, बालेन तिमीले सातो लग्यौ मै हुँ भन्नेहरूको, स्थापित त विस्थापित भो नघाट न त घरको, स्थापित त विस्थापित भो नघाट न त घरको। खोक्न पनि धेरै खोक्थ्यो विधि अच्चकाली, खोक्न पनि धेरै खोक्थ्यो विधि अच्चकाली। बालेन शाहको यो जित हजुर जोडले बजाउँ ताली, बालेन शाहको यो जित हजुर जोडले बजाउँ ताली।
त्यही त अलिकति मलाई प्रश्न लाग्थ्यो, स्वतन्त्र उम्मेदवार नेपालमा विभिन्न ठाउँमा आउनुभयो यसपालि होइन, यो कसरी सम्भव भयो जस्तो लाग्छ? यदि दलीय प्रणाली छ नेपालमा त अहिलेसम्म राजनीतिक पार्टीभन्दा भिन्न ठाउँमा गएर जनताले मत हालेका थिएनन् होइन, यो चाहिँ एक्कासी कसरी सम्भव भयो जस्तो लाग्यो तपाईँलाई?
हजुर धन्यवाद प्रश्नको लागि। यो त हेर्नुहोस्, पार्टीदेखि सारा जनता वाक्क दिक्क भए। जान्ने त त्यसै पनि अब जान्ने अनि हराइदिने, त्यो भएपछि जनताहरूलाई एउटा वितृष्णा पैदा भयो र जसले जहाँ जहाँ स्वतन्त्र उम्मेद्वार हाल्नुभयो उहाँहरू साँच्चै नै असल व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रै गौरादहको 3 नम्बर वार्डमा पनि एउटा एमालेको लाल किल्ला भएको ठाउँमा एउटा व्यक्ति स्वतन्त्रको उम्मेद्वारले उनीहरूको प्रतिद्वन्द्वीलाई 500 मतभन्दा बढीले विजय गर्नुभयो र जहाँसम्म यस्तो लहर चल्यो कि अब पार्टीले देश थाम्दैन, अब जो हाम्रो मान्छेभन्दा पनि राम्रो मान्छे आउनु पर्यो, राम्रो मान्छेले देश चलाउने हो, हाम्रो मान्छेले होइन। त्यो कारणले पनि अहिले पार्टी सिस्टम पुरै फेल भइसकेको अवस्था छ। हवस्।
नै जितिसकेका छौँ। 20-22, 20-22, 20-22, 20-22 हजार गर्नुभन्दा अगाडि नै हामी यो जितिसक्यो भनेपछि यिनीहरू कहाँ रहेछन् के रहेछन्, खालि जनतालाई झुटो आश्वासन दिने ठुला ठुला कुरा मात्र गर्थे। यिनीहरूको कोर एरिया पनि हामीले तोड्यौँ र तपाईँहरूको मिडियाबाट मैले बोल्नुको कारण चाहिँ अबदेखिबाट यिनीहरूले यो चिज कोर भन्ने शब्द डिक्सनेरीबाट हटाइदिए हुन्छ। यो काम छैन। यो त्यो हिसाबले हो, त्यो हिसाबले गर्दाखेरि यिनीहरूले के के गरे कसो गरे त्यसको हिसाब किताब दिनको लागि हामी जनता यसरी उठेका हौँ।
त्यो कोर एरिया भनेको भ्रम मात्रै हो।
र अर्को कुरा भनेको एउटा कुरा तपाईँले बुझ्नुहोस्, कतिजनाले भनिरहेका छन् केशव स्थापितले गाली मात्र गर्नुभयो त्यही भएर हार्नुभयो भन्दै हुनुहुन्छ। त्यो मात्र होइन, यदि केशव स्थापितको ठाउँमा सिर्जना सिंह नेपाली काङ्ग्रेसबाट उठेको थियो, नेपाली काङ्ग्रेसले जित्नु पर्ने थियो नि त, सिर्जना सिंहले त गाली गरेको थिएन नि। यहाँ तपाईँको गाली गरे पनि नगरे पनि यिनीहरूले हार्ने पक्का थियो के, बुझ्नु भएन? किनभने हिजो म आफू पनि यहाँको स्थानीय र भोटर भएको र क्लब संस्था चलाएको भएर तपाईँको विद्या सुन्दर शाक्यले आम काठमाडौँवासीलाई झुटको खेती बाहेक, झुट बाहेक, हावा कुरा बाहेक, ठुला ठुला कुरा बाहेक उहाँले केही पनि गर्नु भएन। त्यसको विकल्पको रूपमा चाहिँ तपाईँको बालेन शाहलाई रोजेको हो। यो बुझिरहँदाखेरि कतिजनाले भन्नुभएको छ केशव स्थापितले गाली गर्नुभयो, त्यो नराम्रो हो, उहाँको कुरा हो, उहाँतिरै राखौँ। तर केशव स्थापितले यदि बाइचान्स गाली नगरेको भए पनि हामीले विकल्प खोजिसकेका थियौँ, यिनीहरूबाट हुँदैन भनेर हामीले अगाडि बढिसकेका थियौँ। त्यसैले गर्दाखेरि चाहे सिर्जना सिंह उठे पनि, चाहे सिर्जना सिंहको बुढा उठे पनि, चाहे केशव स्थापित उठे पनि, चाहे जोसुकै उठे पनि काठमाडौँबाट योचोटि काठमाडौँ महानगरपालिकाबाट कसैले जित्नेवाला थिएन, यी राजनीति दलले जित्नेवाला थिएन, यिनीहरूलाई राम्रोसँग थाहा थियो। त्यसैले गर्दाखेरि यिनीहरू ढाकछोप गर्नको लागि तपाईँहरूको मिडियामा बोल्दा एउटा कुरा र भित्रबाट धेरै ठुलो पीडा थियो। मैले भनिरहेको थिएँ राति सुत्दाखेरि रक्सी नआइकन निद्रा लाग्दैन यिनीहरूलाई। अब त्यो येल्लो पकौडा कि के के पकौडा भन्ने त्यो छोडिसक्यो उहिले, त्यही रुममा आउनुहोस्, त्यहीँ बोलौँला, मिडियालाई इन्टरभ्यू दिउँला, यो अन्तर्राष्ट्रिय ठग हो, यो त्यो विभिन्न भने जनताले त देखाए, जनता सक्षम भयो है। र अर्को कुरा हामीले काठमाडौँबाट एउटा मेसेज के पनि दिनुपर्छ भने धरानबाट जसरी हर्क साम्पाङजीले यदि जित्नु भएको छ, अब राजनीतिक दलहरूले पैसा खर्च गरेर मात्र हुँदैन रहेछ है। अब सबैभन्दा ठुलो जवाब एउटा हर्क साम्पाङजीले पनि दिनुभएको छ। त्यो हिसाबले गर्दाखेरि हामीले अबको दिनमा हाम्रो मानिस होइन राम्रो मानिस छान्न खोजेका छौँ र एउटा देशैभरि मेसेज के दिन चाहन्छौँ भने यिनीहरूको जुन अहमता, जुन घमण्डता हामी तोड्छौँ भनेको थियौँ, त्यो तोड्यौँ। अब जम्मा तपाईँको 4000 चान्चुन मात्र मतदान गर्न बाँकी छ, केही समयपछि यो रिजल्ट आउँछ। हामी झन्डै डबलले लिड गरेर अगाडि बढिरहेका छौँ। एउटा वडामा पनि हामी तल छैनौँ, हरेक वडामा हामी अगाडि बढिरहेका छौँ। चाहे तपाईँका 200ले, 500ले, 1000ले, मैले त 31 गते नै बालेन शाहको जित निश्चित हुन्छ भनेर भनेको थिएँ। एक खोल्छु एक बालेन शाह, 10 खोल्छु 10 बालेन शाह, 100 खोले 90 बालेन शाह। त्यसैले गर्दाखेरि कोही पनि कोही कतै भ्रममा पर्नु पर्दैन। हामी व्यवस्थित भएर आजको प्रोग्राम राम्रोसँग सभ्य र भव्य तरिकाले हामी त्यो पनि मनाउँछौँ। र अब रिजल्ट केही समयपछि आउँछ, तपाईँहरू पनि धर्म एकछिन कुर्दिनु होला। हामी आफ्नो कार्यक्रम गर्छौँ, नाचगान गर्छौँ, रमाइलो गर्छौँ, एक आपसमा यो हाम्रो चाडपर्व जस्तो खुसी साटासाट गर्छौँ, टिका लगाइरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि कसैले आएर भ्रम पार्न खोज्यो भने, कसैले आएर नराम्रो वर्डहरू यहाँ बोल्यो भने त्यो मानिस हाम्रो होइन, किनकि हामी सक्षम मान्छे हो, हामी बुझेका मान्छे हो। यहाँ भड्काउनुको लागि, उचाल्नको लागि कतै उता गएर बोल्नको लागि, बालेन शाहको टी सर्ट लगाएर हावा कुरा गर्नको लागि हरेक किसिमको मानिसहरू आइरहेका छन्। त्यस्तो मानिसहरूबाट पनि तपाईँहरू सचेत हुनुहोला है।
अब त्यस्तो मान्छेलाई
एकदम बालेनको टी सर्ट लगाएर यो पार्टीको हो, यो पार्टीको हो, यो पार्टीको भनेको छ, प्रमाण केही पनि छैन। त्यसैले गर्दाखेरि प्रमाणित नभएसम्म कसैलाई पनि आरोप लाउन पाइँदैन। त्यसैले गर्दाखेरि हामी एकजुट भएर अगाडि बढ्छौँ। मैले अब नतिजा पनि अगाडि आउँदैछ, यो कुरा तपाईँहरू माझ मैले यति भनेर राखेँ। हस्, धन्यवाद।
म एउटा कुरा भन्छु है, के अरे धेरै मिडियामा चाहिँ होइन मलाई एउटा प्रश्न चाहिँ के सोधिएको थियो भन्दाखेरि होइन, अब बालेन शाह भनेको चाहिँ एकदम नै युवा चाहिँ हुनुहुन्छ होइन, अनि उहाँले चाहिँ जित्नुहुन्छ कि हुन्न होइन, जितेपछि उहाँले काम गर्न सक्नुहुन्छ कि हुन्न भन्ने जुन कुरा चाहिँ हजुरहरूको मिडियाबाट थियो होइन, हामी सम्पूर्ण यहाँ जो पनि युवाहरू उपस्थित भएका थियौँ सम्पूर्ण युवाहरूलाई सोधिएको थियो। आज हजुरहरूले आफ्नो एन्सर पाउनुहुन्छ केही बेरपछि नै होइन। हामीहरू एकदमै 100% थियौँ बालेन शाहले जित्नुहुन्छ भन्ने कुरा, र यो बालेन शाहको मात्र जित नभएर हामी समस्त यहाँ जो पनि आम के अरे जनता होइन युवा चाहिँ छौँ, उहाँको चाहिँ नेतृत्व गरिराख्नु भइरहेको छ। र म भन्न चाहन्छु बालेन शाहको जित 100% चाहिँ हुन्थ्यो भनेर आज भइसकेको छ। र म के भन्न चाहन्छु भने यही मिडिया मार्फत हामीले के अरे हाम्रोलाई भन्दा पनि राम्रोलाई हामीले चाहिँ मतदान गरेर उहाँहरूलाई चाहिँ काम गर्ने चाहिँ अवसर दिनुपर्छ र देशलाई अगाडि बढाउनुपर्छ। हामीले अरू कसैको भ्रममा परेर उहाँहरूको चाहिँ के अरे नराम्रो चाहिँ कुरामा आएर आफू प्रभावित नभएर चाहिँ उहाँहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ। उहाँहरू भन्नाले चाहिँ अघि पनि भनिसकेको छ कि धरानमा के अरे हाम्रो साम्पाङ राई होइन, के अरे हर्क बालेनको कालो कोट, बालेनको कालो कोट,
अब मैले चाहिँ एउटा सानो कविता पनि लेखेको छु है। सत्ता खाए नेताले युवा जाग्नुपर्छ, हो कि होइन? सत्ता खाए नेताले युवा जाग्नुपर्छ, बालेन तिमी आएपछि नेता भाग्नुपर्छ। विकासको लहर अब आउन सक्छ, यसको लागि युवा अब जाग्नुपर्छ। बालेन तिमी आएपछि विकास पनि आउँछ, हार होइन जितको लागि अब लड्नुपर्छ, हो कि होइन?